अब म त ड्युटी बस्दिनँ, तपाईँहरू बस्नुहुन्न होइन। त्यहाँनिर यातायात व्यवस्थापन अथवा सवारी साधनलाई चाहिँ व्यवस्थित गर्ने जिम्मेवारी, पहिलो जिम्मेवारी चाहिँ ट्राफिक प्रहरीको हो होइन। अनि त्यस पछाडि सम्बद्ध सङ्घ संस्था अनि त्यहाँ अरू अरू निकायहरू, नगर प्रहरी पनि आउँछ त्यहाँ होइन। यी आउने कुरा अब यहाँनिर चाहिँ घुमिरहने होइन, घुमिरहने प्यासेन्जरको लागि त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ जहिले पनि जामको स्थिति हुने भएको कारणले त्यस्तो नहोस् भनेर चाहिँ त्यो तरकिब अप्नाइएको हो भन्ने चाहिँ
अहिले होइन, ठिकै हो, त्यो
मैले बुझेको, मलाई बुझाइएको होइन, मलाई पेस गरेको प्रतिवेदनमा त्यही छ। त्यसले गर्दा त्यो तरकिब निकालेको। अब केही समस्या अब थोरै चेन्ज गर्दाखेरि फरक त पर्छ नै होइन।
पर्छ।
मैले यो सर्ट लगाइरहेको छु, अहिले मैले अर्को कलरको सर्ट लगाएँ भने I feel अलिकति डिफ्रेन्ट त हो, त्यो चाहिँ हो जस्तो लाग्छ।
फेरि अहिले अर्को कुरो थपिहाल्छ।
नभएको भए पनि हुन्थ्यो।
सर व्यवसायको कुरो गर्दा सर अब अहिले छिटो नै भनौँला, चल्छ चल्दैन 2-3 दिनको कुरो भएको छ सर। के त यसले पोजिटिभ फिडब्याक पनि आउन सक्ला सर भोलिका दिनमा होइन। अब 2-3 दिनमा यसलाई हतार न व्यापारै भएन भनेर मात्र आएको भन्दा पनि सर अब लाइभ हामीले एक्सिडेन्टका कुरा धेरै जोगिँदा जोगिँदा देखिसक्यौँ क्या सर। त्यहाँ मेन स्टिक के त्यहाँ हुने भयो सर कि अब यसलाई तपाईँहरूले जुन मेन जुन अब यसलाई भिजन लिनु भएको छ, धरान सबै घुमोस्, धरानमा मतलब मान्छेको चहलपहल बढोस्, त्यसको लागि चाहिँ के गर्दा बेटर हो भने उताबाट आयो भने मान्छे उताबाट जाने माथि धरान 16बाट पनि घुम्ने भयो, यताबाट जाने भने बिच माथिबाट उताबाट पनि घुम्ने भयो सैनिक भवनबाट। अनि जुन सिटी रिक्साको धनकुटे रोडबाट भने सबै चलायमान भयो सर तपाईँलाई, त्यो एउटै बाटोमा स्टिक भएन। त्यसले गर्दा कस्तो छ भने मान्छेको रोजगार पनि बढ्ला कि जस्तो लाग्छ। त्यो भयो भने चाहिँ सबैतिरको अलिक चहलपहल बढ्यो भने मान्छेको खाजा घरै भनौँ जे भनौँ, जसले आफ्नो क्यापेसिटी अनुसार जस्तो गर्न सक्छ त्यो पनि चल्ला कि भन्ने कुरो हो। अहिले चाहिँ सर के भयो भने व्यापार त भोलि ल अब तपाईँहरूको भिजन अब हामीले नबुझेको पनि हुन सक्ला, व्यापार राम्रै होला कि, तर मेन जुन चाहिँ त्यो एक्सिडेन्टका कुराहरू जुन स्कुलका कुराहरूमा छ नि सर, त्यो चाहिँ एकदमै रिस्की आएको छ सर कुरा। त्यहाँ चाहिँ मेन कुरो चाहिँ त्यो हो सर, कन्सर्न कुरा चाहिँ।
जो हामी त्यहाँ वाडा र प्रहरीलाई बोलाएर
तर वान वे चाहिँ यताबाट उता गइदिएदेखि राम्रो जस्तो लाग्छ होइन हामीलाई।
हिजो सर एक चरणको भन्नु प्रेम दाइ, ओ प्रेम दाइ सर
होइन, अप्सन थुप्रै छ नि त। वान वे
त्यो हाम्रो काम हुँदैछ त्यो के अरे उता उता कता कता जाने कामहरू,
हिजोको मिटिङ चाहिँ हाम्रो वडामा हाम्रो ट्राफिक सर उहाँ सुभाषजी होइन, सुभाष सर, उहाँ सुभाष सर हाम्रो वडा अध्यक्षसँग पनि सर एक चरणको चाहिँ छलफल गरियो त्यहाँ सबै बसेर गरेर। त्यहाँ पनि कुरा चाहिँ अब उहाँ आयो नि, कुरो चाहिँ अब मेन डिसिजन भनेको चाहिँ अब उपमहानगरपालिकाबाटै हुने भएको हुनाले चाहिँ अब त्यहाँ पनि एकचोटि कुरो चाहिँ सरका प्रस्तुत गरेर अनि के मिटिङमा छलफल।
त्यही त डिसिजन त भएर नै वान वे भएको कि।
हजुर
अब कहीँ कतै केही समस्या हुन्छ, कहीँ कतै केही समस्या हुन्छ नै। हेर्नु, समस्या त जहाँ पनि हुन्छ नै, समस्या बिना त केही पनि कोही पनि छैन। हेर्नुहोस्, हाम्रै शरीरभित्र पनि थुप्रै समस्या छ होइन, थुप्रै समस्या छन्। अब त्यसले गर्दाखेरि समस्या नहुने भन्ने चाहिँ चिज छैन, तर बिस्तारै बिस्तारै जानुपर्छ समाधानतिर।
होइन, हामी वान वेको चाहिँ विरोध गरेको होइन। हामीले यो तरिकाले वान वे भइदिए चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने कुरो मात्र हो।
ठिक छ, त्यो पनि गर्न सकिन्छ बढाउँदाखेरि।
सोइल टेस्टको लागि गर्छ तलको पानीको लागि गर्छ।
सोइल टेस्ट चाहिँ के को लागि गर्ने अरे?
चोकदेखि जुन चाहिँ त्यो एउटा तमु कम्प्लेक्ससम्म सर अलिकति जुन डिभाइडर राखेको छ नि सर, त्यो सिटी रिक्साहरू नघुमोस् नगरोस् भनेर सर त्यसलाई अलिकति बढाइदिँदा पनि सर प्रब्लम सल्भ हुन्थ्यो कि सर।
अब यस्तो छ कि धरानमा चाहिँ के छ भने अब बाटो चौडा गर्नलाई डङ्की डङ घर भत्काउँ भने घर पनि नभत्काउने होइन, नत्र घर भत्काउनु दिए पनि हुन्थ्यो हजुर।
होइन, त्यहाँको दुई तिनजना चाहिँ नमानेको छ क्या, नभए त सबैले मानेको छ।
होइन, यस्तो छ कि घर भत्काउनु पनि नहुने, वान वे गर्नुपर्छ घर। कि त दुईवटा अप्सन्स छ क्या, एउटा कि त घर भत्काएर ठुलो बाटो बनाउनु पर्यो होइन, कि वान वे गर्नु भन्दाखेरि सेकेन्ड अप्सन चाहिँ हामीले रोजेको।
कि वान वे ठिक छ, वान वे त ठिक छ,
अनि वान वे गरौँ न भन्दाखेरि चाहिँ अब त्यही हो, कहीँ कतै अब यस्तै समस्याहरू सुरु सुरुमा देखा पर्छ।
त्यही त वान वेको समस्या त हजुरलाई बताइहालेँ हामीले, अलिक लामो गरिदिनु पऱ्यो वान वे।
वान वे त गरेकै राम्रो, वान वे गरेकै राम्रो। तर
भिड नभएको भए त वान वे किन गर्नु पर्थ्यो र त होइन।
त्यो छोटो भयो क्या तपाईँको। हाम्रो कि हामीलाई परैदेखि उहाँदेखि आइदिए राम्रो कि यहाँदेखि परसम्म,
ठिक छ, त्यसको विचारमा हामी के अरे माथिबाट लामो आयो भन्ने सल्लाह तपाईँहरूको छ होइन, यो कुरा मैले नोट गरेँ।
अनि कि लामो आओस् आउँदाखेरि चाहिँ त्यो
छोटो भयो नि त त्यसो कति मात्र
होइन, अर्को
हामीलाई मात्र त्यहाँ त्यो के गरेको जस्तो भयो क्या त्यो।
भयो।
होइन, वान वेको अप्सनहरू धेरै छ नि।
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ मैले अघि भने नि, त्यो चाहिँ त्यो भानुचोकमा घुमिरहेको छ नि सवारी साधनहरू।
घुम्दैन घुम्दैन मान्छे।
होइन नि, तपाईँले फेरि कुरै बुझ्नु भएन।
सिटी
भानुचोकमा घुमिरहेको छ नि, सफारी टेम्पो लगायतका घुमिरहेको छ, किनभने त्यहीँबाट यता लानु सक्यो नि त, त्यहीँ झाऱ्यो नि यता लानु सक्यो, घुमिराख्ने, त्यो घुमेको कारणले त्यहाँ जाम हुने होइन, त्यसले गर्दाखेरि हो क्या, त्यसको वे आउट खोज्दाखेरि चाहिँ त्यो चिज अपनाइएको हो मैले बुझ्दा चाहिँ
ठिकै छ, वान वे चाहिँ अलिक लामै गरिदिँदा राम्रो, लामै गरिदिँदा राम्रो।
हो। ल हुन्छ
होइन, अहिले मेयर साहबले
होइन,
ल ल
भन्नुभएको कुरा पनि त्यही हो सर। त्यो जुन त्यहाँ घुमिरहेको भनेर त्यो विकल्प खोजेको भन्ने जुन सर कुरा छ नि, अहिले पनि घुमि नै रहेको छ। कसरी घुमिरहेको छ भन्नुहुन्छ भनेदेखिलाई अहिले चाहिँ घुम्नु चाहिँ
अहिले पनि सर घुमि नै रहेको छ सर।
हामीलाई चाहिँ लामो चाहियो वान वे,
पाएन, तर स्ट्यान्डै लगाइदियो क्या सर त्यहाँनिर। अहिले पनि नि, अहिले पनि तपाईँको चाहिँ त्यो घुम्नु चाहिँ पाएन, तर
खुल्ला लाइनमा स्ट्यान्ड भयो।
स्ट्यान्ड लगाइदियो
ओहोरोसम्म आएर क्युमा बसिदिने भयो क्या सर। अब त्यो छिर्नै नदिएपछि त त्यो समस्या नै समाधान भयो कि उताबाट आउने पश्चिमबाट पूर्व आउने, पूर्वबाट पश्चिम जान नदिने भएपछि त्यो समस्या अझै समाधान हुन्थ्यो कि
अब
अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरा।
भन्ने कुरा हो सर हाम्रो चाहिँ।
वान वे चाहियो देशी लाइनको जस्तो,
हुन्छ, मैले यसको बारेमा अध्ययन गर्छु है, है
हजुर
देशी लाइनको जस्तो यो हाम्रो चाहिँ यो।
मैले यहाँको सल्लाह नोट गरेँ, अध्ययन गर्छु नि है, है त।
हुन्छ।
ल हस्, धन्यवाद यहाँलाई
हस् सर।
हुन्छ, thank you sir.
ध्यान लागि। हस्।
ओके।